एकदमै दुःख लाग्यो कि एकदमै दुःख लाग्यो। तर आज पनि मुस्लिम समुदायका हाम्रा दाजुभाइहरूले मलाई भन्छन् कि तपाईँ धेरै हिन्दू मुस्लिम गर्नुहुन्छ। पहिला यो भिडियोलाई हेर्नुहोस्, तपाईँको आँखाबाट पानी बग्न थाल्छ है। हेर्नुहोस् पहिला
हिन्दू बनि जेबै भाइ।
चल जय हनुमान ज्ञान गुण सागर,
जय हनुमान ज्ञान सागर,
गुण सागर। जय
दिनक बाद हम हिंदू,
अल्लाह क्रिया, हिंदू बने जेबी।
अल्लाह क्रिया, हिंदू। श्री राम जय श्री राम, जय।
जोश बार जोश बोल। जय श्री राम।
यो भिडियो हेरिसक्नुभयो? यो भिडियो हेरेर अब मलाई भन्नु, यो कुन खालको धार्मिक व्यक्ति हुन सक्छन्, यो कुन समुदायको व्यक्ति हुन सक्छन्? म पटक पटक भन्दैछु, यो दुनियाँमा मात्र दुईटा जाति हुन्छ, एउटा अमिर र एउटा गरिब। गरिब व्यक्ति आफ्नो पेटको लागि भिख मागेर खान्छन्, त्यो जाति हेर्दैन, समुदाय हेर्दैन, सबैको घरमा सबैको दरवाजामा गएर भिख माग्छन् आफ्नो फ्यामिलीको लागि, आफ्नो लागि। याद होला तपाईँहरूलाई, केही दिन अगाडि रमजानको बेलामा हिन्दू समुदायका हाम्रा दाजुभाइहरू मुस्लिमको वेशभूषामा टोपी लगाएर ठाउँ ठाउँमा भिख माग्दै पक्राएको छन् नेपालभित्र। त्यति बेला पनि मैले भिडियो बनाएर भनेको थिएँ, यस्तो व्यक्तिहरूलाई बल जबरजस्ती प्रयोग गर्न मिल्दैन, तिनीहरूलाई आफ्नो पेटको लागि भिख माग्दैछ, सबैजना सक्दो सहयोग गरिदिनु। गरिबीको कुनै जाति हुँदैनन्। म यही देश नेपालमा मुस्लिमको घरमा ब्राह्मणलाई खाँदा हेरेको छु। यही देश नेपालमा दलित समुदायको घरमा ठुला ठुला जातिको व्यक्तिहरूले खाँदै हेरेको छु, किनकि त्यो मुस्लिम अमिर थियो, त्यो दलित अमिर थियो। तर यही देशमा गरिब भनेको चाहिँ जसलाई आफ्नो लुगा साफ गर्नको लागि साबुन छैन, जसलाई खानेकुरा केही छैनन्, त्यसलाई त्यही ब्राह्मणहरू आफ्नो ठाउँमा आफ्नो गाडी बसाल्न खोज्दैनन्, किनकि तिम्रो गनाउँछ, तिमी निच जातिको छौ। अब म भन्न चाहन्छु, यो कुन खालको धार्मिक व्यक्ति छन् जुन प्रभु श्रीरामको नाम लिएर यस्तो गलत क्रियाकलाप गर्छन् तथा यसलाई बल प्रयोग गरेर जय श्रीरामको नारा लगाउन भन्छन्। म एउटा कुरा त भन्न चाहन्छु तिमी बेधर्मीहरूका लागि जुन यस्तो कार्य गर्दैछन् कि यदि आज यो धरतीमा प्रभु श्रीराम हुनुहुन्थ्यो भने त्यो रावणको वध गर्नभन्दा पहिले पहिले तिमीहरू जस्ता व्यक्तिलाई उहाँले वध गर्ने थिए। प्रभु श्रीरामको नाम लिन्छौ, अति सुन्दर छ, तर प्रभु श्रीरामको बाटोमा हिँड्न त्यति नै कठिन छ। तिमीलाई म भन्न चाहन्छु, एकचोटि तिमी गएर फुल कहानी, तिमी आफ्नै धर्मको, तिम्रो आस्थाको केन्द्र, तिम्रो प्राणभन्दा प्यारो तिम्रो भगवान रामको कहानी पढिहाल। म विश्वास गर्दछु कि यदि तिमी पढ्छौ भने तिमी बुझ्नेछौ, यस्तो यस्तो व्यक्तिलाई तिमी प्रताडित गर्ने छोडिहाल्नेछौ। केही दिन अगाडि सबैला नगरपालिकामा धनुषामा आफ्नै आमाको अगाडि हजारौँ दिदी बहिनीको अगाडि स्टेजमा चढेर मुस्लिम चेलीबेटीलाई अपशब्द भाषाको प्रयोग गर्ने, त्यो पनि रक्सी र जाँड खाएर यो राजु सनातनी त्यस्तो व्यक्तिहरूले पनि भन्छन् कि म धर्मको रक्षक छु, म धर्मको लागि मर्दैछु। डुबेर मरिहाल, डुबेर मरिहाल। तिमी कुनै धर्मको लागि काम गरेको होइन, तिमी मात्र र मात्र आफ्नो स्वार्थको लागि र मुस्लिमको चेलीबेटीलाई प्रताडित गर्नको लागि। तर याद गर, त्यहाँ मुस्लिमको चेलीबेटी पनि थिएन, तिम्रो आमाले तिम्रो हातबाट माइक छिन्यो जुन गलत शब्दको तिमीले प्रयोग गर्यो, किनकि तिम्रो आमालाई थाहा थियो कि जुन पीडा मैले भोगेर यसलाई 9 महिना आफ्नो कोखमा राखेर जन्माएको छु, सेम त्यस्तै मुस्लिम समुदायहरू पनि आफ्नो चेलीबेटीलाई आफ्नो 9 महिना कोखमा राखेर जन्माएका हुन्छन्, पीडा त्यति नै छन्। तर त्यस्तो त्यस्तो व्यक्तिहरू जब धार्मिक भन्न थाल्छ मलाई रिस उठ्छ कि धर्मको आरमा धन्दा चलाउने व्यक्तिहरू, धर्मको आरमा गलत शब्दको प्रयोग गर्ने व्यक्तिहरू पनि कसरी यो देशको धर्म र धार्मिक बन्नेछन्। म सबैसँग आग्रह गर्दैछु, सम्पूर्ण हाम्रा जति पनि दाजुभाइहरू हुनुहुन्छ, आफ्नो आफ्नो धर्मको बारेमा पहिला राम्रोसँग पढ्नुहोस् र जान्नुहोस्। म विश्वास गर्दछु कि तपाईँहरू यस्तो क्रियाकलाप गर्नुहुन्न। यदि तर पनि तपाईँ स्वर सुध्रिनुहुन्न भने भोलिको दिनमा यो देशमा उन्नति, प्रगति, बच्चाहरूको भविष्य सबै अन्धकारमा छँदैछन्, अरू अन्धकारतिर जाँदैछन्। म सम्पूर्ण नेपालवासी, सम्पूर्ण हाम्रा दाजुभाइसँग भन्न चाहन्छु, विशेष गरेर मुस्लिम समुदायहरूलाई भन्न चाहन्छु कि तपाईँहरू पनि समय आइसकेका छन् कानुनी कारबाहीको लागि तयार हुनका लागि, तयार भएर बस्नु। यिनीहरू कतिखेर पनि जुन बेला पनि तपाईँलाई कुट्न सक्छ, मार्न सक्छ, हैन? त्यसको लागि कानुनी कारबाही, त्यसको लागि राजनैतिक दलहरूसँग पहल गर्दै गर्नु कि यस्ता यस्ता मानसिकताका व्यक्तिहरूलाई यदि समयमा कानुनी कारबाही भएन भने यसको प्रतिकार एकदमै भयावह हुनेछ। यो धार्मिक द्वन्द्व कुनै समुदायको लागि पनि राम्रो छैन, न हिन्दूको लागि छ न मुस्लिमको लागि छ। मलाई थाहा छ कि केही सङ्घ संस्थाको व्यक्तिहरूले भन्दैछ म त नेपालभरिबाट मुस्लिमलाई सिद्धाइदिन्छु। बाबु तिमीलाई थाहा छैन, नेपालको 41-42वटा जिल्लामा मुस्लिम समुदाय छन्।
तिमी यो सपना बोकेका छौ कि म मुस्लिमलाई नेपालदेखि लखेटिदिन्छु, त्यो सपना तिम्रो चकनाचुर हुनेछ, कदापि हुन सक्दैनन्। न यो देशबाट न यो दुनियाँबाट धर्म सनातन मिट्नेछ, न मजहब इस्लाम मिट्नेछ। बरु राम्रो यो छ कि गलत मानसिकताको व्यक्तिलाई हिन्दू मुस्लिम मिलेर आफ्नै समाजबाट आफ्नै समुदायबाट बहिष्कार गर। एकजनाको कारण सम्पूर्ण हिन्दू समुदायलाई प्रताडित नगर, एकजना मुस्लिमको कारण सम्पूर्ण मुस्लिमलाई आतङ्कवादी नभन। यदि मुस्लिम आतङ्कवादी छ, मुस्लिम जिहादी छ भने म तिमीहरूसँग सोध्न चाहन्छु, यो राजीव सनातनी के थियो जुन खुलमखुला स्टेजबाट हजारौँ सङ्ख्यामा हाम्रो नेपाली चेली बेटी दिदी बहिनी आम्माहरू बसेका थिए स्टेजमा, त्यहाँबाट जुन गलत शब्दको प्रयोग गर्यो, त्यो पनि जय श्री रामको नारा लगाएर। यस्तो व्यक्तिलाई पनि धार्मिक व्यक्ति भन्छौ तिमीहरू? लाजले डुबेर मरिहाल तिमीहरू, अस्तित्व छैन तिम्रो। म पटक पटक भन्दैछु, यो देशमा दुर्गा पूजा, कृष्ण जन्माष्टमी, ईद, बकरीद, हाम्रो पहाडी समुदायहरूको तीज, यो हाम्रो देशको खुबसुरती छ। यो खुबसुरतीमा खलल पुर्याउने व्यक्ति जुन समुदायको पनि छ, त्यसको लागि कडाभन्दा कडा कानुनी कारबाहीको माग गर। हाम्रो यो देशमा हामी सबैभन्दा पहिले हामी नेपाली छौँ, हामी नेपालीको पहिचान र नेपाली नागरिकको सबुत दिएर हामी यो देशलाई अगाडि बढाओस्। हाम्रो देशमा रोजगार, हाम्रो देशमा शिक्षा, हाम्रो देशमा सबैको धर्म र सबैको सम्मानलाई अगाडि बढाऊ, मानवता र इन्सानियतको धर्मलाई अगाडि बढाऊ। जय नेपाली मित्रहरू, सबैजना यो भिडियोलाई सेयर गर्नुहोस् अनि यस्तो यस्तो क्रियाकलाप गर्ने व्यक्तिहरूलाई सिधा समातेर पुलिसलाई समाउनु, पुलिसलाई दिनु अनि जुत्ताले खबर लिनुहोस्। जय नेपाली मित्रहरू।